नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। फागुन 21 को चुनाव करिब करिब परिस्थितिहरू यथावत रहेमा निश्चित जस्तो देखिएको छ, ग्यारेन्टी जस्तो देखिएको छ र चुनावी माहौल एक हिसाबले बनेको देखिन्छ। यो बीचमा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारत पुगेर आए पछाडि त झन् धेरै माहौल बनेको हो कि जस्तो देखिन्छ। छिमेकीले समेत त्यो शुभेच्छा दिए भनेर उहाँले सन्देश बोकेर आउनुभएको छ। यो चुनाव अर्को कोणबाट चाहिँ यो बेला जसरी 46 पछाडिको नेपालको मूलधारको राजनीतिमा जुन शक्तिहरूको रजगज जो अवस्थाको देखिन्थ्यो ती पार्टीहरू सेटब्याक हुने अवस्थाको रूपमा पनि व्याख्या गरिएको छ। नयाँ शक्तिको उदय हुन सक्ने र त्यसले अबको करिब अरू 30-35 वर्षसम्म एउटा युगमा नेपालको राजनीति लान सक्ने खालका आकलनहरू, चर्चाहरू सुरु भएका छन्। त्यतैतर्फ देश जाला वा अरू केही होला, यो चुनावले खास अर्थमा के फरक र अन्तर ल्याउनेछ, यी सहित पाटो आजको कार्यक्रममा रहनेछ। अलिअलि कम्युनिस्ट पार्टीहरूको चरित्र दर्शनको कुरा पनि हामी जोड्नेछौँ। हामीसँग नेपाली कम्युनिस्ट पार्टीका एकजना युवा नेता लेखनाथ न्यौपाने हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
एक समयको बडो कठोर र एउटा सच्चा क्रान्तिकारी युवा विद्यार्थी नेताको छाप बसाएको लेखनाथ न्यौपानेसँग मैले करिब 3-4 वर्षै पछाडि यो संवाद गर्दैछु। तपाईँको स्वास्थ्यको अवस्थाका बावजुद सावधानीपूर्वक हामी यो संवादमा जोडिने मौका पाएको छु। यसका लागि तपाईँप्रति म कृतज्ञ छु।
एकदमै धन्यवाद भूपालजी।
तपाईँको स्वास्थ्य ठिक हो? देशको राजनीतिक स्वास्थ्य कस्तो देख्नुहुन्छ, त्यहाँबाट सुरु गर्छु।
अब देशको स्वास्थ्य अवस्था मैले चाहिँ अलिक जटिलै देख्छु। एकातिर तलतिरको असन्तुष्टि, जनता भनौँ या हाम्रा चुनावको सन्दर्भमा मतदाता भनौँ, असन्तुष्टि चुल्लिएकै देख्छु। किन त्यसो भयो होला भन्दा जीवनमा फेरबदल भएन भन्ने अनुभूति छ, त्यसकारणले असन्तुष्टि बढेकै छ। त्यसकारण राजनीतिक पार्टीप्रति, राजनीतिप्रति, चुनावप्रति अलि बढी कठोर प्रश्नहरू सुनिराखिएको छ र हामीले त्यसको सामना गरिराखेका छौँ। माथिबाट हेर्ने हो भने हाम्रो राज्य चाहिँ तासको महल जस्तो रहेछ। यति धेरै राज्यका संरचनाहरू त छन्, तर ती इन्स्टिट्युसनलाइजेसन मतलब न त्यो संस्थागत भएका रहन्छन्। सामान्य एउटा 8-10 घन्टाको हावाहुरीले हाम्रा राज्यका सबै संरचनाहरूलाई भत्काइदियो, ध्वस्तै पार्यो।
ध्वस्तै पार्यो।
भन्नुको अर्थ राज्य हुनुको अन्तर्वस्तु जो हुनुपर्ने हो त्यो निकै कमजोर रहेछ। जसले जनतामा बढिराखेको असन्तोष थियो त्यसलाई अझ बढाउने सम्भावना देखियो। किनभने नागरिकको सुरक्षा, नागरिकको सम्पत्तिको सुरक्षा, राज्यका सार्वजनिक सम्पत्तिहरूको सुरक्षा र राज्यकै सुरक्षाको प्रश्न उठ्यो नि त। यस हिसाबले अरू बढी निराश हुने सम्भावना मैले देख्छु। तत्कालै एकदम आशामा बदलिहाल्ने यो चुनाव पछाडि पनि कमै सम्भावना देख्छु, किन त्यसले एउटा समय लिन्छ नै।
ए
यस अर्थमा चाहिँ हाम्रो देशको, हाम्रो समाजको, समाजका सबै आयामहरूको स्वास्थ्य अवस्था चाहिँ अलिकति गडबडीपूर्ण छ जस्तो लाग्छ मलाई।
अब यो चुनाव जो ट्र्याकमा ल्याउने आशा छ त्यो चुनावले चाहिँ हाम्रो लोकतन्त्रलाई अझ संस्थागत गर्छ भन्दा पनि असन्तोषहरूलाई अझै झाँगिने खतरातर्फ लान्छ भन्ने तपाईँको अनुमान भयो?
होइन, एउटा चाहिँ कस्तो भयो भने चुनावबाट नयाँ जो संसद बन्छ सायद त्यसले सरकार पनि बनाउने उसको मुख्य कार्यभार हुन्छ। त्यसो गर्दाखेरि हामीले जे प्राप्त गरेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसलाई संस्थागत गर्छ भनेर विश्वास चाहिँ गर्नुपर्छ हामीले, किन त्यो प्रक्रिया हो।
हजुर
त्योभन्दा बाहिरबाट यसको संस्थागत हुन्छ भनेर चाहिँ हामीले कल्पना गऱ्यौँ भने त्यो वस्तुवादी कल्पना हुँदैन, आकलन हुँदैन।
हजुर
वस्तुवादी आकलन चाहिँ चुनाव र चुनाव पछाडि बन्ने सरकार नै मान्नुपर्छ हामीले।
हजुर।
तर परिस्थिति चाहिँ त्यति सजिलो छैन भन्न खोजेको मैले, किनभने पार्टीहरू, पुराना पार्टीहरू पनि छन्, नयाँ पार्टीहरू पनि थपिएलान्। मूलत हाम्रो सोच्ने तरिका, समाजप्रति उत्तरदायी भएर सोच्ने तरिका, राजनीतिलाई कसरी हामी उपयोग गर्छौँ भनेर जो हामी गतिविधि गरिराखेका छौँ, मैले त्यसलाई सोच्ने तरिका भनेको, त्यो सोच्ने तरिकामा काफी मात्रामा फेरबदल आएन भने तपाईँको चाहिँ नि हामीले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका निम्ति धेरै योगदान गर्छ, मलाई त्यस्तो लाग्दैन। सोच्ने तरिकामै परिवर्तन चाहिएको हो नि त हामीलाई।
अङ्कको हिसाबले चाहिँ काफी मात्रामा फेरबदल आउन सक्नेछ सिटको हिसाबले। नयाँहरूको जो रवि बालेन वा कुलमानहरूको एउटा पार्टी आउँदैछ र पुरानाहरूको अर्को मोर्चाबन्दी सम्भवतः हुने होला। काफी त्यसमा अहिले हामी चर्चा पनि गर्छौँ, त्यसमा छिर्छु नै म। त्यसमा आउने सम्भावित समीकरणको चाहिँ कुरा गर्यो भने यो नयाँको उभारले सम्भवतः अलिकति कम सिटको बहुमत नजिकको पहिलो दल हुन्छ र त्यसमा एउटा सानो शक्ति मात्रै मिसिँदा पनि त्यसले एउटा स्टेबल गभर्मेन्टको बाटो लान्छ। त्यो चाहिँ एउटा यो देशलाई ठिक ट्र्याकमा ल्याउने बाटो बन्छ भन्ने पूर्वानुमानहरू छन्। तपाईँ अलिक पार्टीबाट निरपेक्ष भएर यो यसको विश्लेषणमा।
जनताले नै मैले बुझेँ, जनताले अभिव्यक्त गर्ने जनमतलाई म पनि एउटा जनता भएको हुनाले न्यूनीकरण गर्न मिलेन, त्यसलाई सम्मान गर्नु पऱ्यो, किन जनताको अभिमतलाई त्यो कसरी अभिव्यक्त हुन्छ हामी हेर्छौँ नै।
हजुर हजुर,
अहिलेको कुरो आकलनको कुरो छ। दोस्रो कुरो यो तपाईँले जोडेको जस्तै पछाडि पनि हामी छलफल गरौँला। पार्टीहरू, पुराना पार्टीहरू जो धेरै पुराना पनि होइनन्, अन्तर्राष्ट्रिय राजनीतिक पार्टीहरूको इतिहास हेर्दा नेपालका राजनीतिक पार्टीहरू धेरै पुराना पनि होइनन्। मैले यो सन्दर्भमा हेरिराखेका थिएँ, तपाईँको बेलायतको कन्जर्भेटिभ पार्टीदेखि लिएर अमेरिकाको चाहिँ रिपब्लिकन पार्टीदेखि लिएर हाम्रै चाहिँ इन्डियाको चाहिँ कङ्ग्रेस आई, यो झन्डै 200 वर्ष वरिपरि पुगिसकेका छन् उनीहरू। हामी त 0.75 वर्ष वरिपरि पनि छैनौँ, होइन? मतलब यो किन यस्तो भयो होला भनेर हेर्दा चाहिँ एउटा नेपाली समाज चाहिँ यो अन्तर्राष्ट्रिय समाजसँग जोडियो र अपेक्षाहरू त्यही अनुसार चाहिँ नि हामीले बुन्यौँ, हो, हामीले अपेक्षाहरू पनि त्यही अनुसार बुन्यौँ।
ज्यामितीय आकारमा बढो भनौँ न। ओहो,
चुनाव जित्ने नाममा हामीले विषयवस्तु पनि त्यसरी नै पस्क्यौँ, जो हाम्रो धरातलसँग कति मिल्छ भनेर हामीले त्यति बढी चाहिँ नि आकलन गरेनौँ। जब धरातलसँग नमिल्ने प्रकारका हामीले चाहिँ चुनावमा अभिव्यक्तिहरू दियौँ र त्यसले जनताको अपेक्षा चुल्याइयो, तर त्यसपछि त्यसको सम्बोधन भएन।
हजुर
त्यस कारण नयाँ विकल्पहरू खोज्ने प्रक्रिया सुरुवात भयो जस्तो लाग्छ मलाई। त्यसो गर्दा चाहिँ यहाँ डर मलाई के लागिराखेको छ भने, म फेरि पनि दोहोऱ्याउँछु, जनताले अभिव्यक्त गर्ने मतप्रति मेरो सम्मानै हुन्छ, तर अहिले जुन प्रकारको नयाँ भनिएको छ यो एक प्रकारको राजनीतिक सैद्धान्तिक हिसाबले अराजकतावादको त्यसको जग देख्छु मैले, त्यो जग देख्छु।
हजुर हजुर हजुर,
त्यो जगबाट आउने शक्ति त संवैधानिक हिसाबले चुनाव सम्पन्न भइसकेपछि एउटा आकारमा आउला, त्यो जुन आकार आए पनि तपाईँले भने जस्तो बहुमतको नजिक पनि आउला, ल मानियो। तर कुरो के छ भने त्यसले धेरै बढी निष्कर्ष चाहिँ दिन्छ र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरिहाल्छ एउटा लयमा भन्नेमा चाहिँ म काफी मात्रामा शङ्का जाहेर गर्छु। किनभने नेपाली समाजको चरित्र बुझ्ने कुरो होइन, नेपाली समाज भनेको केही सहरहरूमा बसेर केही चाहिँ तपाईँहरूको मिडियामा र सामाजिक सञ्जालहरू मार्फत चाहिँ गर्ने अभिव्यक्तिले नेपाली समाजको खास ऐना प्रतिबिम्बन हुँदैन, होइन? हामीले त नेपाली समाजलाई त पाइला पाइला नापे हो नि, आँगन आँगन नापे हो नि हामीले।
हो, 10 वर्ष
10 वर्ष त औपचारिक कुरो भयो, होइन? त्यसो गर्दा त हामीले अपेक्षाअनुसार लय पक्रन सकेनौँ भन्ने छ हाम्रो निष्कर्ष।
64को जनमतको हिसाबले त पकडेको हो नि, कहाँ हो कहाँ हो नि।
हो हो हो, होइन? यसलाई लय भनेको त त्यो एउटा श्रृङ्खलामा आउनु पऱ्यो नि, होइन?
त्यो लय, त्यो अभिमतलाई क्यास गर्न नसकेको हो तपाईँहरूले
हो, होइन, हाम्रा काफी मात्रामा कमजोरी भए, यो कुरो पक्का हो।
अथवा? ठिक छ लेखनाथजी, तपाईँ जे भन्दै हुनुहुन्छ नि, यो जो तपाईँलाई आशंका जनाउनु भएको छ तपाईँकै शब्दको राजनैतिक अराजकताको जग, तपाईँ एउटा त्यस्तो पात्र हो, तपाईँसँग म करिब झन्डै 15 वर्षदेखि चिरपरिचित छु, हाम्रो संवादहरू त्यसरी जोडिएको छ। त्यस बेलाको लेखनाथ न्यौपाने, अझ त्यो बेलाको विद्यार्थी नेताको कडा क्रान्तिकारी लेखनाथ न्यौपानेसँगको कुरा म आजको दिन पनि विराटनगरतिर एउटा संवाद इन्टरभ्यू नै सम्झेँ भने पनि यो संसदीय व्यवस्थाका प्रति पनि तपाईँको यो अहिले जो अराजक राजनैतिक चरित्रको जगको तपाईँले तिखो टिप्पणी गर्नुभयो, त्यस्तै तिखो टिप्पणी गर्ने एउटा प्रखर वक्ता पनि हुनुहुन्थ्यो। आज तपाईँ घुमेर अब यही व्यवस्थाको चुनाव लड्ने निकटको बिन्दुमा पुगेर म तपाईँसँग संवाद गर्दैछु। तपाईँमा पनि अलिअलि धारणाहरू परिवर्तन भएको छ, त्यसलाई विचारको विकास मानौँ वा विचारमा सम्झौताको ठाउँमा पुग्नु भएको छ भने यो अहिलेको तपाईँको अभिव्यक्ति पनि भोलिको दिनमा परिवर्तन हुने ठाउँमा पुग्छ कि?
अब त्यसलाई म पात्र मुख्य पक्ष होइन होला, सहायक पक्ष हो। तपाईँले भनेका जस्ता केही फेरबदलहरू आए भनेर टिप्पणी गर्न पनि सकिन्छ। मेरो आफ्नो आत्मस्वीकृति चाहिँ अलिकति फरक छ। म जुन आन्दोलनको पृष्ठभूमिबाट आएँ त्यसको सपना बिल्कुल फरक थियो, सपना बिल्कुल फरक थियो। तर त्यो सपनालाई कार्यान्वयन गर्ने त हाम्रै यही भूमि हो, यही समाज हो, यही जमिन हो। त्यसो गर्दाखेरि अन्तर्राष्ट्रिय परिस्थिति र नेपालभित्रको यो समाजको परिस्थितिलाई ख्याल गर्दाखेरि एउटै लयको हामीले हिजो परिकल्पना गरेको एउटै लयको आन्दोलन अगाडि बढ्न नसक्ने चाहिँ त्यो यथार्थलाई हामीले फेरि नजरअन्दाज गर्न मिल्थेन। मैले पनि गर्ने कुरो होइन। एउटा पक्ष यसलाई ध्यान दिनु पर्ला। दोस्रो पक्ष चाहिँ आखिर जनतामा जाने विभिन्न माध्यमहरू हुन् अथवा जनतालाई सेवा गर्ने राजनीतिका विभिन्न माध्यमहरू हुन्। त्यो मध्ये इमान्दार भएर सोच्दाखेरि यो पनि एउटा माध्यम हो। यद्यपि यसलाई चाहिँ क्लासिकल मार्क्सवादको कोणबाट र हिजो दुनियाँमा चाहिँ धेरै कोणबाट प्रयोग हुँदा यो धेरै प्रिय वस्तु होइन, हाम्रा निम्ति धेरै प्रिय चाहिँ तरिका होइन। झन् हामीले त यति चाहिँ भद्दा ढङ्गबाट चाहिँ यसको प्रयोग गरिराखेका छौँ कि म कहिलेकाहीँ चाहिँ डर लाग्छ। डर यस अर्थमा कि व्यक्तिगत हिसाबले पागल भइए लागे जस्तो, अनि यो छिचल्न सकिँदैन कि भन्ने हिसाबले पनि मलाई कहिलेकाहीँ डर लाग्छ। यो यति यति भद्दा ढङ्गबाट यसको प्रयोग भइराखेको छ नि, जसले जनताको सेवा गर्ने माध्यम बनाइएको छ, जनताको सेवा गर्ने बिल्कुल त्यहाँ कोही छनकै छैन। तर अब आजको यो यथार्थमा हाम्रो पार्टीले पनि तत्काल प्रतिस्पर्धाको माध्यमबाट जनताको सेवा गर्ने भन्ने राजनीतिक लाइन बनाइसकेपछि यसमा मेरा केही विमतिहरू होलान् होइन, त्यो आन्तरिक पार्टी जीवनमा हो हो हो
त्यो त विमतिलाई तपाईँ थाती राख्दै राख्दै यो कोणसम्म पुगेको पात्र पनि हो नि त,
थाती राखेको पनि नभनौँ। दुईवटा कुरो हुन्छ कि पोलिटिकल कोर्सलाई सिफ्ट गरेर त्यसको नेतृत्व गर्ने गरी सङ्गठनलाई सङ्गठित मतलब आन्दोलनलाई सङ्गठित गर्नुपर्छ। हामीले त्यसको अभ्यास पनि गऱ्यौँ। पछिल्लो समय हाम्रा अभ्यासहरू, हाम्रा अनुभवहरू, हाम्रा परिणामहरूले हामीलाई अलिकति सकारात्मक दिशातिर लान सकेन। अहिले पनि केही साथीहरूले अभ्यास गर्दै हुनुहुन्छ होइन, त्यसले पनि खास चाहिँ विकल्प हो भनेर अहिले अलिकति समाजमा अलिकति आशा जगाउने ढङ्गको काम गर्न सकिएको छैन, सकिएन।
इस्टाब्लिस हुन सकेन।
किनभने त्यो त समाजले त्यसलाई त्यो अनुसार चाहिँ स्वीकृत गरेन अथवा चाहिँ आत्मसाथीकरण गरेन भने एकाध नेताहरूको इच्छाले मात्रै म सैद्धान्तिक हो, म क्रान्तिकारी हो भनेर रटान लाएर मात्रै पनि हुँदो रहेछ भन्ने आत्मसमीक्षा चाहियो नि त। यसलाई चाहिँ सम्झौता गरेको अथवा मुद्दा छोडेको अथवा चाहिँ बदलिएको भन्ने अर्थमा मात्रै पनि बुझ्नु हुँदैन। जब नेपाली समाजले त्यसलाई स्वीकार गर्ने तहमा पुग्दैन त्यति बेला चाहिँ विभिन्न विकल्पहरूका बाटाहरू खोज्नुपर्छ, नत्र किन हुन्छ भने त्यो चाहिँ अलगावमा पर्छ।
आजको तपाईँको गोर्खा 2बाट चुनाव लड्ने गरेको तयारी के हो त त्यसो भए?
होइन, कुरो यसो हो, हाम्रो पार्टीले, मैले भन्दै थिएँ, हाम्रो पार्टीले प्रतिस्पर्धाबाट अगाडि जाने अहिले तत्कालको राजनीतिक कोर्स बनाएको हुनाले त्यो पार्टीको एउटा कार्यकर्ता हुनुको नाताले मेरा कैयौँ फरक मत हुँदाहुँदै पनि फेरि त्यो आधिकारिक निर्णयमा म समावेश हुनुपर्छ, म त्यो पार्टीमा छौन्जेल
यो त 20 वर्ष अगाडिको निर्णय हो, 63मै शान्ति सम्झौता हुँदा होइन र?
नै त्यसलाई अझ अगाडि पनि तन्काउन सकिन्छ होइन, अगाडि पनि तन्काउन सकिन्छ।
होइन, मूल रूपमा ऊ छिरेर आएको हिसाबले चाहिँ
हाम्रा थुप्रै बहसहरू पनि भइराखेकै छन्। त्यो हिसाबले चाहिँ अब गोर्खा जिल्ला पार्टीले गोर्खा क्षेत्र नम्बर 2 मा सम्भावित उम्मेदवार भनेर अलिकति प्राथमिकतामा मलाई राखेर पठाएको छ। पार्टी केन्द्रीय कार्यालयले त्यसको औपचारिक निर्णय गर्न बाँकी छ। एकचोटि जनताको मतबाट मलाई कसरी बुझ्नुहुन्छ मेरो क्षेत्रका अथवा गोर्खा 2 नम्बर क्षेत्रका जनताहरूले कसरी बुझ्नुहुन्छ भन्ने परीक्षण हुन खोजेको हो।
गन्तव्य चाहिँ तपाईँको फेरि तपाईँहरूले भनेको त्यो संसदीय भास र संसदीय व्यवस्थाका पछाडिको अत्यन्तै खराब टिप्पणी छ नि, खै के को टाउको देखाएर के को मासुको व्यापार भन्ने, त्यहाँ त्यो गन्तव्यमा चाहिँ तपाईँ पनि पुग्नुहुने भयो अन्ततोगत्वा।
होइन, यसलाई मैले यसरी भने, हामीले हिजो कम्युनिस्ट आन्दोलन जसरी समाजवादी सत्ताहरू स्थापना हुँदै तिनीहरू विघटित भए, त्योबाट हामीले अध्ययन गरिराखेका छौँ र त्योबाट शिक्षा लिनुपर्छ भनिराखेका छौँ। एकातिर त्यो ठिक थियो त्यति बेलाको सन्दर्भमा, तर ठिक थियो भने त्यो अलिकति दीर्घकालीन हुन सकेन। के कारणले सकेन, त्यसका आन्तरिक कारणहरू के थिए, त्यसका बाहिरी कारणहरू के थिए भनेर हामीले गहिरो गरी अध्ययन गरिराखेका छौँ र त्यसकोबाट शिक्षा लिन खोजिराखेका छौँ। त्यसलाई हामीले हुबहु दोहोऱ्यायौँ भने त्यही दुर्घटना हुने खतरा छ भन्ने कुरो पनि हामी सचेततापूर्वक हेरिराखेका छौँ एकातिर। अर्कोतिर त्यति बेलाको समय र समाजभन्दा आजको समय र समाज बिल्कुल फरक हो, चाहे त्यो नेपाली समाज होस् चाहे त्यो अन्तर्राष्ट्रिय समाज होस्।
त्यो बिल्कुल फरक हो भने बदलिएको समाज र बदलिएको समय अनुसार राजनीतिक पार्टीहरूले आफूलाई अध्ययन अनुसन्धान र सैद्धान्तिक विषयवस्तुले विकसित गर्न सकेनन् भने त्यो मेरो विचारमा डाइनासोर हुने खतरा हुन्छ नै, होइन? त्यसो भएर सैद्धान्तिक हिसाबले ठिक छु भनेर डाइनासोर हुने कुरो ठिक हो कि अहिलेको समय र समाज अनुसार चाहिँ नयाँ सिद्धान्तको चाहिँ प्रतिपादन गर्ने कोसिस गरेर त्यो अनुसार अगाडि जाने चाहिँ सही हो भन्नेमा हामी दोस्रोतिर हो, फेरि दोस्रोतिर हो। त्यस कारणले संसदीय व्यवस्थाको बारेमा सैद्धान्तिक हिसाबले जे हिजो व्याख्या विश्लेषण भयो आज धेरै तलमाथि भएको छैन, तर प्रयोगका हिसाबले चाहिँ प्रतिस्पर्धाभन्दा बाहिरबाट म भर्खरै चीन पनि गएर आएँ अलिकति अगाडि। चिनिया कम्युनिस्ट पार्टीले आज आफूलाई लोकतान्त्रिक पार्टी हो भनेर पुष्टि गर्नका निम्ति निकै धेरै चाहिँ प्रक्रियाहरू विकास गरिराखेको छ, होइन? किनभने आजको दुनियाँ त्यस्तो छ नि त, हो हो हो, किन यो दुनियाँ अलिकति फरक भयो नि।
सामान्य एउटा मात्रै हेर्दा हुन्छ, ग्लोबलाइजेसनलाई उसले अङ्गीकार गरिदिएको छ नि।
हिजो रुसमा समाजवाद हुँदाको दुनियाँ जस्तो थियो, आज चीनमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार चल्दा दुनियाँ अलिक फरक छ। कि त्यसलाई ढले ढलोस् भनेर चाहिँ नि अब ठेल्नु पर्यो, होइन भने केही नयाँ विकल्पहरूको बारेमा अध्ययन अनुसन्धान गर्ने, त्यसलाई आफ्नो समाज अनुसार प्रयोग गर्ने दिशातिर जानुपर्छ। त्यो दिशातिर जानका निम्ति हामीले पनि काफी मात्रामा मेहनत गर्नुपर्छ भन्ने व्यक्तिगत हिसाबले मलाई लाग्छ।
तर पार्टी सत्ताको अभ्यास, सिद्धान्त र अभ्यासको भेद, राज्य सत्ताकै सैद्धान्तिक आड र अभ्यास हेऱ्यो भने त ती विगतको भन्दा के तलमाथि छ? आजको दिनमा नि लिलाम बडाबड पार्टी सत्तामा पनि छ, राज्य सत्तामा पनि छ, अनेक खालका दुर्गतिहरू भोग्न हामी अभिशप्त नै छौँ। के फरक छ र?
त्यसलाई यसो होला, मैले चाहिँ त्यसलाई सिधा भन्दाखेरि हामीले राज्य सत्तामा प्रतिस्पर्धा भएर श्रेष्ठ साबित हुने, जनमतद्वारा श्रेष्ठ साबित हुने लाइन बनाउँछौँ भने त्यसको कुनै न कुनै प्रकारको प्रतिबिम्बन पार्टी सत्ताभित्र पनि हुनुपर्छ। यो सामान्य कुरो हो, राजनीतिको सामान्य कुरो। मैले भन्न खोजेको यदि बाहिर जनमतद्वारा प्रतिस्पर्धाद्वारा श्रेष्ठ भएर राज्यमा हामी प्रतिनिधित्व गर्छौँ भने पार्टीभित्र पनि त्यो प्रतिस्पर्धाबाट श्रेष्ठ हुने बाटो खुला गर्नुपर्छ।
डाइरेक्ट इलेक्टेड हाउस छ
अनि त्यो नगरिकन यतातिरलाई हामीले पुष्टि गर्नै सक्दैनौँ नि। यतातिरलाई सही ढङ्गबाट प्रयोग र पुष्टि गर्ने हो भने आन्तरिक पार्टी जीवनमा पनि त्यो अभ्यासमा हामी अनिवार्य जानुपर्छ। हामी पार्टी जीवनमा चाहिँ त्यो प्रयोग गर्दैनौँ। त्यो प्रयोग गर्दैनौँ भन्नुको मतलब कार्यकर्ताप्रति नेता जिम्मेवार हुनु पर्दैन भने हो, कार्यकर्ता जनताप्रति जिम्मेवार हुनु पर्दैन भने हो। जब पार्टी नेता कार्यकर्ता र जनताप्रति जिम्मेवार बन्न पर्दैन भने चुनावमा श्रेष्ठता कसरी हासिल गरिन्छ? गरिँदैन नि। त्यसो भएको हुनाले मैले फेरि पनि दोहोऱ्याएर जोड गरेर भन्छु, श्रेष्ठता हासिल गर्ने राजनीतिक लाइन राज्य सत्ताको सन्दर्भमा हो भने पार्टी सत्ताको सन्दर्भमा पनि यही कुरो हो। यसो भयो भने तपाईँले भनेको विषयवस्तुलाई हामीले एक हिसाबले सम्बोधन गर्न सक्छौँ, सम्बोधन गर्न सक्छौँ।
दुवैतिर सन्तुलन हुने भएन। पार्टी सत्ताको विषयमा अहिले भिन्दै प्लटमा कुरा गर्छु। राज्य सत्ता र अब चुनाव, यो करेन्ट अफेयर्समै अलिक बढी कुरा गरौँ।
हजुर,
पार्टीको खालि अध्यक्ष भन्नु हुन त त्यो अध्यक्ष केही स्वरूपमा छ, नाम मात्रै संयोजक भनेको छ। उहाँ खास गरी भारत गएर आए पछाडि त्यहाँको उहाँले शुभेच्छा लिएर आउनुभयो नि, त्यसले चाहिँ अलिक बढी चुनाव लगायो नेपालमा भन्छन्।
यसमा मेरो इमान्दारितापूर्वक उत्तर हुन्छ होला भूपालजी। म यो अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति सम्बन्धको विद्यार्थी होइन, सामान्य विज्ञहरूले लेखेका पुस्तकहरू र आएका चाहिँ आर्टिकलहरू पढेर सामान्य धारणा बनाउने पात्र हो म। त्यहाँदेखि यसको बारेमा मैले व्याख्या विश्लेषण गर्न थालेँ भने त्यो कि त उडन्ते हुन्छ कि त उत्ताउलो हुन्छ। म त्यो दुस्साहस गर्दिनँ, पहिलो कुरो। दोस्रो कुरो, अब हाम्रा छिमेकी देशहरू र अन्तर्राष्ट्रिय दुनियाँ मतलब शक्तिहरूसँग, देशहरूसँग, समाजहरूसँग हाम्रा नेपाली राजनीतिक पार्टी र तिनका नेताहरूले अन्तर्क्रिया गर्ने, संवाद गर्ने कुरोलाई अस्वाभाविक म ठान्दिनँ। यदि हाम्रो नेपाल चाहिँ जस्ता देशहरू जो साना छन्, कमजोर छन्, विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको खेलको चाहिँ प्रयोगशाला जस्तो पनि हुन्छ कहिलेकाहीँ, त्यो सन्दर्भमा चाहिँ यो संवेदनशील विषयवस्तु बन्छ नै, होइन? टिप्पणीको विषयवस्तु पनि बन्छ, संवेदनशील विषयवस्तु हो। अब औपचारिक हिसाबले हाम्रो पार्टी संयोजकले भारत गएर के के गर्नुभयो मलाई जानकारी छैन, तर औपचारिक हिसाबले म भारत भ्रमण गएको मैले जानेको भारतमा काम गर्ने हाम्रो चाहिँ शुभेच्छुक सङ्गठन छ, त्यहाँ साथीहरूसँग सन्दर्भ गर्दा चाहिँ नेपालभित्र हामीले जसरी पार्टी एकतापछि सबै प्रदेशहरूमा सन्देश सभा गऱ्यौँ, प्रवासको चाहिँ हाम्रो कमिटीको पनि एउटा चाहिँ औपचारिक चाहिँ सन्देश सभालाई सम्बोधन गर्न जानुभएको, त्यो सन्दर्भमा कैयौँ व्यक्तिसँग भेट भएको कुरो सार्वजनिक भएको छ र हाम्रो पार्टी संयोजकले पनि त्यसलाई पुष्टि गर्नुभएको छ।
हजुर।
भेट हुन्छ भयो, तर के कुरोमा भेट भयो, के विषयवस्तु छलफल भयो भने चाहिँ मेरो जानकारीमा छैन।
अझ खुल्लस्त कुरा गर्न खोजेको चाहिँ उहाँ प्रधानमन्त्री भएर जसरी प्रधानमन्त्रीबाट उहाँको अपदस्थ हुने अवस्था आयो त्यस बेला देउवाजी र ओलीजीको गठबन्धन बन्नुभन्दा अगाडि, त्योभन्दा ठ्याक्कै त्यही बेला बङ्गलादेशको सत्ता पनि ढलेको थियो र उहाँले निस्केर बाहिर सार्वजनिक मञ्चमा बङ्गलादेशको सत्ता जसले ढालो मेरो पनि त्यसैले ढालो भन्ने आशय व्यक्त गर्नुभएको छ सार्वजनिक मञ्चमा। योसँग म तपाईँलाई अलिक लिङ्कअप गरेर अलिक खुलस्त पारौँ। हाम्रो राजपाटमा हुन सक्ने चलखेललाई त्यो तहको कार्यकारी प्रधानमन्त्रीले नै अभिव्यक्त गरेका कुरालाई त हामीले तथ्य मान्नु पर्यो होला नि त, होइन? त्यस अर्थमा चाहिँ यो बेला उहाँ पुगेर आउँदा फेरि शुभेच्छा बोकेर आउँदै हुनुहुन्छ भनेपछि यदि शुभेच्छा नरहने भने चुनाव हुँदैन थियो कि भन्ने आशंका पनि कोणबाट पनि त प्रश्न उठ्छ, अथवा चुनाव बढी लगाइदिनु भयो उहाँ आएपछि भन्ने प्रश्न।
होइन, नेपाल होइन, अब अरू नकारात्मक हिसाबले भन्दा सकारात्मक हिसाबले छिमेकी देशहरूले हाम्रो यहाँ ठुलो रगत पसिना र आँसु बगेर प्राप्त गरेको जो हामीले संवैधानिक अधिकार र राज्यको चाहिँ फरक प्रकारको संरचना हामीले स्थापित गऱ्यौँ, लोकतान्त्रिक गणतन्त्र, त्यसलाई चाहिँ दायाँ बायाँ गर्न दिन हुँदैन भन्ने कुरोलाई सकारात्मकै ठान्नु पर्ला, होइन, त्यसलाई सकारात्मकै ठान्नु पर्ला, त्यहाँ अरू लुकेको कुनै दूषित उद्देश्य छैन भने। दोस्रो, त्योले अलिकति लिक छोड्यो, हाम्रो भदौ 23-24 पछिको घटनाले त्यसले अलिकति लिक छोड्यो, त्यसलाई फेरि त्यो लिकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र र 72 सालको संविधानलाई लिकमै ल्याउनका निम्ति चाहिँ चुनाव हो भन्ने विषयवस्तु पनि प्रजातान्त्रिक चाहिँ विचार अन्तर्गतकै एउटा अभिव्यक्ति भयो, त्यसलाई पनि धेरै नकारात्मक रूपले बुझ्नुपर्छ जस्तो मलाई लाग्दैन। तेस्रो कुरो चाहिँ हाम्रोमा कस्तो छ भन्नु होला भने यो राजनीतिलाई अलिकति मूल्यको आधारमा, अलिकति संस्कृतिको आधारमा, अझ संस्कृति पनि अलिकति विकसित संस्कृतिको आधारमा बुझ्ने र त्यसलाई अगाडि चाहिँ ड्राइभ गर्ने पक्ष चाहिँ कमजोर छ। त्यसो गर्दा शक्तिहरू खेलिदिन्छन्, हामी खेलाडी भइदिन्छौँ।
अझै खुलस्त कुरा गर्दा चाहिँ हाम्रामा जे जे घटनाक्रमहरू हुन्छन् यो चाहिँ खास गरी कुनै एउटा शक्तिको रणनीतिक परियोजना अन्तर्गतका खेलहरू हुन् भनिन्छ।
आंशिक हिसाबले सत्य हो।
अब फेरि यो बेला प्रश्न यसरी सोध्नुपर्ने बाध्यता आइलागेको छ। बाबुराम भट्टराई इमिडिएट गराउनु भयो, आर्जु राणा पुग्नु भएको छ, फेरि स्वर्णिम वाग्ले पुगिराख्नु भएको छ, प्रचण्ड पुगेरै आउनुभयो, केही न केही त पाकेकै होला भन्ने मानिसहरूलाई फेरि सबै चिज हामी कहाँ कन्सपिरेसी नै डोमिनेसन गर्छ।
होइन, अब मैले त्यतातिर म धेरै जान्न भूपालजी, नेताहरू इन्डिया धाउने कुरोलाई पब्लिकहरूले पनि नजिकबाट हेरिराखेका होलान्, त्यहाँ के के छलफल भएको छ भन्ने कुरो जानकार पक्षहरूले पनि नेपाली समाजलाई बिना पूर्वाग्रह, हाम्रोमा त अलिकति पूर्वाग्रही हुने चलन पनि छ, मैले सुनिराखेको हुन्छु थुप्रै थुप्रै बौद्धिकहरूले।
हजुर।
भर्खरै चाहिँ भेनेजुएलामा अमेरिकाले चाहिँ एक हिसाबको आक्रमण गर्यो र त्यहाँको चाहिँ राष्ट्र प्रमुखले उठाएर लग्यो, त्यो पनि ठिक हो भन्ने पनि छ फेरि, होइन, यस्ता चाहिँ छन्। त्यही कुरो हाम्रोमा भयो भने ठिक हुन्छ हुँदैन, या अर्को त्यस्तै चाहिँ कमजोर देशलाई शक्तिशाली राष्ट्रले गर्यो भने ठिक हुन्छ हुँदैन, बेठिक हुने हो कि भन्ने चाहिँ यस्ता छन्। मैले भनेको यथार्थपरक विषयवस्तु पब्लिकलाई राख्दै हुन्छ।
ल यहाँ आए पछाडिको चाहिँ घरेलु राजनीतिको कुरा गरौँ नि त।
हो हो
देखिने गरेको शुभेच्छा चाहिँ चुनाव होस् भन्ने भनेर उहाँले बोकेर आउनुभयो, नदेखिने गरेको चाहिँ र उहाँले आएर यहाँ गरेको कसरत र अलिक अगाडिदेखिको कसरत काङ्ग्रेससँगको गठबन्धनको शुभेच्छा पनि बोकेर आउनुभएको थियो, हुन सकेन भनेर निराश हुनुभयो पनि भन्छन्।
यसमा दुईवटा कुरो होला। मैले चाहिँ एउटा हाम्रो पार्टीको मात्रै कुरो होइन, यो त्रासको मनोविज्ञानले केही काम गरिराखेको छ। हामीले सुरुको चाहिँ प्रश्नमा पनि अलिकति कुरा, त्रासको मनोविज्ञान भनेको कस्तो भने प्रतिशोध पनि त्यहाँ मिसिएको छ।
हो हो। हजुर।
यतातिर नयाँ भनिएका शक्तिहरू जसलाई प्रधानमन्त्रीको रूपमा बाहिर सार्वजनिक गरेर चाहिँ चुनावमा अगाडि जान खोज्दैछन्, तिनीहरू राज्य चलाउने तहमा, सरकार चलाउने तहमा आयो भने तिनीहरूले हमला गर्ने व्यवहार के होला भनेर पुराना पार्टीहरूमा एउटा त्रास मैले देख्छु।
हजुर। हजुर।
पुराना पार्टीहरू फेरि गठबन्धन गरेर राज्य चलाउने तहमा फेरि भदौ 23-24 को भन्दा अगाडिकै तहमा गए भने उनीहरूले हामीलाई गर्ने चाहिँ व्यवहार के होला भनेर नयाँ भनिएकाहरू पनि काफी मात्रामा त्रसित भएको मैले देख्छु। मुद्दा त अलरेडी छँदैछन्, होइन, त्यसलाई डेन्टिङ पेन्टिङ गर्ने नै होला।
हजुर।
एउटा यो त्रासको मनोविज्ञानले मेरो विचारमा सहमति, सहकार्य, गठबन्धन या महागठबन्धन केही हुने सम्भावनाहरू देख्छु नै, एउटा यो कोणबाट।
हजुर,
अब हाम्रो मात्रै कुराकानी गर्नुहुन्छ भने 79 सालको चुनावमा नेपाली कङ्ग्रेससँग गठबन्धन गर्दा पार्टीभित्र मुखर ढङ्गले यो बेठिक भयो भन्ने पात्रमा हो, बेठिक भयो। किनभने कुनै सरकार बनाउने सन्दर्भमा संसदभित्रका कैयौँ इस्युहरूमा राजनीतिक दलहरू, राष्ट्रिय राजनीतिक दलहरूको बिचमा सहकार्य हुन्छ, त्यो कङ्ग्रेससँग हुन्छ, त्यो स्वाभाविक कुरो हो, होइन, त्यसलाई अन्यथा मान्न हुँदैन। तर चुनावमै गठबन्धन कङ्ग्रेससँग माओवादीले बनाएर जाने कुरो चाहिँ यो विजातीय कुरो हुन्छ, यसले राम्रो सन्देश दिँदैन, यसले हाम्रो सङ्गठन बलियो पनि हुँदैन, यसले हाम्रो संसदभित्रको आकार पनि ठुलो हुँदैन। त्यसकारण यो सैद्धान्तिक र व्यवहारिक दुवै हिसाबले गलत हुन्छ भन्ने मेरो त्यति बेलाको धारणा थियो। त्यति बेला धेरै साथीहरूले यो कुरोलाई प्रिय ठान्नु भएन पार्टीभित्र। कालान्तरमा केही समय पछाडि कङ्ग्रेससँग गठबन्धन गर्ने कुरो गल्ती भएछ भनेर अध्यक्षले बोल्नुभयो। त्यसो भने अध्यक्षले 3 वर्ष पछाडि बोल्ने कुरो 3 वर्ष अगाडि लेखनाथले गरेको थियो त, यो कुरो त सत्य हो। त्यति मात्रै होइन, पटक पटक कहिले यो पार्टीसँग कहिले यो पार्टीसँग गठबन्धन गर्दा चाहिँ हाम्रो आफ्नो पहिचान गुम्यो, होइन? जुन पहिचान गुम्यो जसले चाहिँ हाम्रो सङ्गठन कमजोर भयो, जसले सङ्गठनको मार्फत जनताको बिचमा जाने वातावरण कमजोर भयो, अविश्वास बढ्यो, हामीमाथि थुप्रै आरोपहरू लागे, कसैले छेपारो भनेका छन्, कसैले रङ फेर्छ भनेका छन्, कसैले के भनेका छन्, त्यो सबै तल बस्ने साथीहरूले सामना गरिराख्नु भएको छ, जति माथि बस्ने साथीहरूले कम सामना गर्न परेको छ। त्यसो गर्दा चाहिँ अहिले पार्टीभित्र छलफल चलेको कुरो चाहिँ के हो त भन्दा जतिसुकै सिट आओस्, संसदमा जतिसुकै आकार होस्, समानुपातिकमा जतिसुकै प्रतिशत मत आओस्, एकचोटि नेपाली कम्युनिस्ट पार्टी चाहिँ एक्लै चुनावमा जानुपर्छ भन्ने मेरो विचारमा 90-95% मत छ पार्टीभित्र अहिले।
अहिले
तपाईँले सुन्नुभयो, म एउटा वाक्य भनिदिइहाल्छु। अघिल्लो दिन राष्ट्रिय सभाको चुनावको हिजो मनोनयन दर्ता भयो, अस्तिको दिनमा चारवटा पार्टीको बिचमा सिट बाँडफाँड भयो भन्ने बाहिर न्युज आयो, सबै राष्ट्रिय मिडियाहरूले लेख्नुभयो।
हो,
त्योप्रति साथीहरूको धेरै ठुलो गुनासो र संशय थियो, फेरि बेठिक भयो, होइन? अहिले राष्ट्रिय सभामा 3 या 4 सिट नेपाली कम्युनिस्ट पार्टीले नपारे केही फरक पर्दैन, केही फरक पर्दैन, तर एक्लै चुनाव लड्दा त्यसको धेरै ठुलो महत्त्व हुन्छ भन्ने थियो। हिजो चाहिँ एक्लै एक्लै चुनावमा जाने भनेर मनोनयन दर्ता भइसकेपछि तल एउटा उल्लास आएको छ हाम्रो पार्टीभित्र।
त्यो चाहिँ माथि पार्न लागे पछाडिको परिणाम पनि थियो होला।
हो,
तर तपाईँ जे भन्दै हुनुहुन्छ नि, अघि एउटा त हामीले स्वीकारोक्तिको अवस्थामा पुगेका छौँ कि नेपालको राजनीति नेपालबाट मात्रै चल्दैन,
काफी मात्रामा शङ्का गर्ने ठाउँ छ।
चलेको छैन। सिधै मैले अघि सोधेको चाहिँ खास गरी एमाले र त्यसको नेतृत्वसँग दक्षिणको सम्बन्ध जे छ त्यसका आधारमा पनि त्यो शक्तिलाई चाहिँ काङ्ग्रेससँगको सहकार्यबाट भर्सक बाहिर उलार्न चाहन्छ भनिन्छ, कतिपय व्यवहार त त्यो पुष्टि पनि हुन्छ होला। त्यसकारण पनि त्यसलाई रोक्नु भए पनि कमसेकम प्रचण्ड नेतृत्वको पार्टी र बरु काङ्ग्रेसको सहकारी होस् भन्ने उसको कसरत हो र त्यो शुभेच्छा लिएर उहाँ आउनुभएको थियो, सक्नु भएन भन्छन् भन्ने मेरो प्रश्न हो तपाईँलाई।
होइन होइन, उहाँलाई के भनियो र उहाँले के कसरत गरिराख्नुभएको छ भने पार्टीभित्र औपचारिक प्रवेश नभएको विषयवस्तु हुनाले मैले यो विषयमा बोल्नै मिल्दैन है। अब हाम्रो पार्टी अध्यक्षसँग जोडेर यत्रो चाहिँ राष्ट्रिय मिडियामा तपाईँले प्रश्न गरिसकेपछि म पुरै विमुख हुन्छु भनेर सुख पनि पाउन्न होला, किनभने तल गएर जवाफ दिनु पर्ला नि त फेरि एउटा यो। तर फेरि पनि अर्को फ्याक्ट के हो भने चुनावमै जाने भइसकेपछि, प्रतिस्पर्धामै जाने भइसकेपछि, यद्यपि हाम्रो 75 सालदेखि 78 सालसम्मको अभ्यासले हामीलाई नकारात्मक एउटा नजिर स्थापित गरिदियो। कम्युनिस्टहरू जो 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 चुनाव मार्फत अगाडि जाने, इमान्दारितापूर्वक सुधार मार्फत जनताको सेवा गर्ने भनेका छन् भने बरु तिनीहरूको केन्द्र बनाउने कुरो चाहिँ सही हुन्छ, त्यो प्राकृतिक पनि हुन्छ, जनताले पनि अलिकति त्यसलाई चाहिँ सहज रूपमा ग्रहण गर्छन्।
जातीय पनि भयो।
जातीय, मैले त्यही भनेको, मैले भने चुनावमा नजाने कम्युनिस्ट पार्टीहरूको पनि एउटै केन्द्र बन्छ भन्ने त अहिले सम्भावना छैन। तर चुनावमा नगइकन जनताको सेवा गर्ने कम्युनिस्ट पार्टीहरूले एउटै केन्द्र बनायो हुन्छ बाहिर, होइन?
हजुर।
त्यसले सडकबाट जनताको निम्ति काम गर्छ। चुनावमा जाने शक्तिहरू जो वाम नामका छन् तिनीहरूले एउटै केन्द्र बनाएर सरकार संसद मार्फत जनताको सेवा गर्ने हो भने बरु बढी चाहिँ राज्यका निम्ति, समाजका निम्ति चाहिँ उपयोगी होला भन्ने मेरो कुरो छ है। यसको अर्थ एमालेसँग गठबन्धन गर्नुपर्छ भन्ने मेरो मुखर विचार होइन, होइन? सहिलो के होला, सही के होला तुलनात्मक हिसाबले भन्ने कुरो मात्रै मैले राख्न खोजेको। फेरि पनि कङ्ग्रेससँग गठबन्धन गर्ने हाम्रो आफ्नो आवश्यकताले या कसैले भनिदिएर भन्ने कुरो चाहिँ त्यो काफी मात्रामा प्रत्युत्पादक हुने मैले देख्छु।
किन मैले यसो भनेको हो भने एउटा सैद्धान्तिक कुरो त छँदैछ, म त्यतातिर धेरै जान्न।
हजुर,
व्यवहारिक हिसाबले पनि हेर्ने हो भने हिजोको जस्तो दुईटा पार्टी गठबन्धन गर्ने बित्तिकै एउटा पार्टीको मत चाहिँ अर्को पार्टीको गठबन्धनको उम्मेदवार भएर मत ट्रान्सफर हुने सम्भावना हिजो जति थियो आज बिल्कुल छैन। मत ट्रान्सफरै हुँदैन। हामीले देखेनौँ गोर्खाको चाहिँ 2 नम्बर क्षेत्रमा हो, गोर्खा 2 नम्बर क्षेत्रमा हामीले देखेनौँ।
बरु अर्कोतिर जान्छ, अब
हाम्रो पार्टी अध्यक्ष स्वयं चाहिँ उम्मेदवार हुनुहुन्थ्यो चाहिँ गठबन्धनको तर्फबाट, होइन? हाम्रो पार्टी अध्यक्षले ल्याउनु भएको जम्मा मत 26,000 हो, 19,000 मत त समानुपातिक हाम्रो मात्रै छ। म त आएन नि, ट्रान्सफर भयो, ट्रान्सफर भएन नि। त्यो भएर हिजो जसरी मत ट्रान्सफर हुन्थ्यो गठबन्धन बनाउँदा, आज त्यो परिस्थिति छैन। यो कुरोलाई पनि ख्याल गर्नुपर्छ।
अझ विजातीय बीच गऱ्यो भने त झन् सम्भावना।
झन् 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 खराब नतिजा आउने सम्भावना हुन्छ।
अब अर्को चाहिँ छ नि, एउटा अबर परेको बेला त सेल्टर फेरि विचार हेर्ने मित्र होस् कि शत्रु शक्ति होस् जोसुकैसँग पनि सेल्टर लिन्छ अबर पर्दा त। अहिले जो नयाँ र पुरानाको र्युमर छ नि एक हिसाबको, यसबाट जोगिने हो भने त सेल्टर त हामी सबै मिलेर भए पनि एउटै सेल्टर बनाउनुपर्छ भन्ने मतका प्रति यसको एनालाइसिस के त तपाईँको?
नै यसमा कस्तो छ भन्नु होला भने मेरो आफ्नो निजी धारणा हुन्छ यो।
किनकि भावी प्रधानमन्त्रीको प्रोजेक्सन भइसक्यो, केपी ओलीलाई रोकेरै त्यहाँबाट आउनेसम्मको प्रोजेक्सन छन्।
ठिक छ, मेरो यो निजी विचार हुन्छ यो चाहिँ।
हजुर
जसरी गठबन्धन बन्न खोज्दैछ, राष्ट्रिय सभामा कङ्ग्रेस र एमालेको गठबन्धन देखियो, सायद त्यो चुनावसम्म जाने अभ्यास हुने सम्भावना देखिन्छ।
हजुर हजुर
यद्यपि के हुन्छ त्यो अन्तिम भएको विषयवस्तु भएन। यतातिरको चाहिँ गठबन्धन नभए पनि पार्टी एकताहरू गर्दै एक प्रकारको गठबन्धनै छ, होइन?
हजुर।
त्यसो गर्दाखेरि चाहिँ हामीलाई एउटा सहिलो के छ भने त्यो दुइटै गठबन्धनभन्दा पृथक ढङ्गबाट हामी चुनावमा जाने हो भने हामीलाई सहिलो के छ भन्नु होला भने भदौ 23-24 भन्दा अगाडि जुन प्रकारको गठबन्धन बनेर सरकार बन्यो त्यो मूलत प्रचण्ड नेतृत्वको सरकारले सुशासनको पक्षमा जे काम गरिराखेको थियो र जतातिर जान खोजिरहेको त्यसको अवरोधको रूपमा आएको गठबन्धन थियो। यो कुरो त पक्का हो नि, होइन? त्यस कारण हामीले यो मुद्दा लिएर जान सक्छौँ मुखर ढङ्गबाट एकातिर। अर्कोतिरबाट राज्यको नेतृत्व गर्ने र त्यो नेतृत्व राज्यको चाहिँ गठबन्धनमा सहभागी भएको अर्को दल, दुइटै दलले राज्य चलाउँदै गर्दा राज्य त ध्वंस भयो नि। राज्य ध्वंस हुने तहमा एकै मिनटमा पुगेको होइन, त्यसको लामो तयारीको श्रृङ्खला छ, हो। राज्यले त्यो सूचना लिनु पर्दैन, राज्यमा त्यो सूचना हुनु पर्दैन। यदि राज्य हुनुको अर्थ राज्यका आफ्ना थुप्रै इन्स्टिट्युसनहरू छन्, त्यसलाई परिचालन गरेर त्यो सूचना लिएर त्यसको प्रतिरोध गर्ने राज्य हुनुको नाताले र राज्यलाई बचाउने दायित्व लिनु पर्थेन। त्योबाट त पुरै असफल भयो नि, त्यो दुवै शक्ति असफल भयो नि। यो कुरो पनि त्यत्तिकै सत्य हो। सरकारको मुख्य कार्यालय सिंहदरबारमा छ, त्यही सिंहदरबार जल्यो, हो। हाम्रो हेड अफ the nation राष्ट्रपति छ, राष्ट्रपति कार्यालय जल्यो, हो। हाम्रो प्रजातान्त्रिक अभ्यासको केन्द्र भनेर संसद भनेको छ, त्यही संसद भवन जल्यो। त्यो राज्यले कसैलाई पनि सुरक्षा दिन सकेन। अनि त्यसले गठबन्धन गरेर अनि त्यसैमा हामी टाँसिएर अनि हामीले चाहिँ हाम्रो आकार ग्रहण गर्छौँ भन्ने कुरो बिल्कुल गलत हुन्छ। हामी छुट्टी पहिचानसाथ जानुपर्छ। तपाईँ यतातिरको कुराकानी गर्नु भने मैले अहिले भने त्यसको आधार अराजकता हो, हो, सैद्धान्तिक आधार अराजकता हो। दोस्रो विश्वव्यापी चलेको लोकप्रियतावाद हो। लोकप्रियतावादले समस्या हल गर्दैन, यो कुरो पक्का हो। मत आउला होइन, सरकार बन्ला, तर त्यो अगाडि जाँदैन। फेरि पनि नेपाली समाज अस्थिरतातिर जान्छ है। फेरि पनि नेपाली समाजले अनेकन दुःखहरू बेहोर्नुपर्छ। किन लोकप्रियतावादबाट आएको राजनीतिक शक्ति र त्यसले चलाएको चाहिँ राज्य संसारभरि हामीले हेरिराखेका छौँ नि, संसारभरि हेरिराखेका छौँ, दुःख पाइराखेको छ। त्यसो भएको हुनाले यो दुइटै जो प्रतिकूल राजनीतिक आधारबाट अगाडि बढेका छन् त्योभन्दा हाम्रो धेरै अनुकूल छ। त्यस कारण हामी एक्लै जाँदा आकार जत्रोसुकै आओस्,
मूलत तपाईँको आशय तिनवटा ध्रुव वा मोर्चा बीचको प्रतिस्पर्धा अबको चुनावको सम्भावना।
हो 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 गरेर जानुपर्छ, त्यो नै हाम्रो निम्ति सही हुन्छ।
तर अर्को कोणबाट यसलाई ठ्याक्कै अर्को एउटा धार बनाउने हो भने चाहिँ भदौ 23 र 24लाई पानी ढलो यदि तपाईँ बनाउनुहुन्छ भने त्यो 23 र 24को घटनालाई स्वीकार्ने र नस्वीकार्नेहरू बीचको मोर्चाबन्दी पनि त होला। त्यो स्वीकार्नेहरूको नयाँहरूको ध्रुवीकरण जो छ त्यसमा तपाईँहरू मिसिदिने वा तपाईँहरू पनि समेटेर जान सक्ने, नस्वीकार्नेहरू काङ्ग्रेस एमाले सहितको एउटा मोर्चा हुन सक्ने, यो दुईटा मोर्चा बीचको स्पर्धा के होला?
मैले अध्ययन गरेको
ओके,
23 छुट्टै हो, 24 छुट्टै हो।
त्यो एउटै लयमा बुझियो भने गम्भीर गल्ती हुन्छ। 23 सकारात्मक कुरो हो, त्यहाँ बिल्कुल कुनै नकारात्मक टिप्पणी गर्न जरुरी छैन। त्यो क्षति भयो, त्यो झन् गम्भीर कुरो थियो हैन। त्यो क्षतिको मुख्य पक्ष राज्य हो, किनभने हिंसाको जननी राज्य हुन्छ जहिले पनि हैन। यो हिंसाको जननी अन्त हुन्छ भनेर छलफल गर्न थाल्यो भने त्यो हामी गलत ठाउँमा पुग्छौँ र हिंसाको जननी जहिले पनि राज्य हुन्छ। र जुन जुन आन्दोलनमा जुन जुन मानवीय र भौतिक क्षति हुन्छ त्यसको मूल जिम्मा तत्कालीन राज्यले लिनुपर्छ। आजको मात्रै कुरो होइन, 7 सालमा कङ्ग्रेसले सशस्त्र आन्दोलन गर्दा जति मानवीय क्षति भयो त्यो सबै तत्कालीन राज्यको चाहिँ कारणले भयो। कङ्ग्रेसले हतियार उठाएको हुनाले मानवीय क्षति भयो भने निष्कर्ष निकाल्यो भने त्यो एकदमै गलत निष्कर्ष हुन्छ। मैले त्यो श्रृङ्खला जनयुद्ध हुँदै अस्तिको 23 गतेको घटनालाई पनि जोड्न चाहेको।
ओके,
राज्य हिंसाको जननी हो, 23 गतेको हिंसा र त्यो चाहिँ मानवीय क्षतिको चाहिँ तत्कालीन राज्यले जिम्मा लिनुपर्छ, त्यो बिल्कुल फरक कुरो हो हैन। हाम्रो पछिल्लो नेपाली समाजको पछिल्लो पुस्ता हाम्रो नेपालको भविष्य हो, त्यो त्यसलाई स्वीकार गर्नुपर्छ, त्यो मुद्दालाई स्वीकार गर्नुपर्छ। मूलत सुशासनको कुरो थियो र राजनीतिक पार्टीहरूको रिफर्मको कुरो थियो, त्यसमा सामाजिक सञ्जाल प्रतिबन्धको कुरो पनि जोडिएको थियो होला। तर 24 गते चाहिँ बिल्कुल फरक कुरो हो। 24 गते 23 गतेको कभरमा 24 गते हुँदैछ भन्ने कुरो चाहिँ राज्यले थाहा पाएर या नथाहा पाएर जुन गम्भीर प्रकारको राज्यप्रति उसले चाहिँ कमजोरी गर्यो र यो ध्वंसको स्थितिमा पुग्यो, त्यसमा धेरै पक्षहरू मिसिएका छन् है। अलि अगाडि सत्ताबाट बाहिर गएको चाहिँ शक्ति फेरि सत्तासीन हुने कोसिस चैतमा पनि एउटा श्रृङ्खलामा कोसिस गरेको थियो, त्यो श्रृङ्खला 24 गते आएर मिसिएको हामी देख्छौँ हैन। त्यसपछि थुप्रै शक्तिहरू हो हो
यो अहिलेको नयाँहरू भनिएको एउटा जो पार्टी बनिरहेको छ त्यो शक्तिहरू
हो होइन, यो त भुल्ने मैले यसको आधिकारिक कुरो पनि के छ भने 23 गते जसले त्यो मुद्दा उठाएर आन्दोलनको अथवा प्रदर्शनको नेतृत्व गर्नुभयो, हामी बिल्कुल 24 गते होइनौँ भनेर जिम्मा लिनुभएको छैन नि। लिनुभएको छ कसैले? कसैले लिनु भएन। हाम्रो सामान्य प्रदर्शन थियो, यी मुद्दा थिए, अनि हामीले त्यो प्रदर्शन सिद्धिएपछि हाम्रो औपचारिक कार्यक्रम सिद्धियो भनेर हामी चाहिँ बिदा भएको हो भनेर 23 गतेको आन्दोलनका अगुवा नेपाली समाजका पछिल्लो पुस्ताको अधिकांश कुरो त्यही छ। 24 गते उहाँहरूले जिम्मा लिनुभएको छैन। भनिसकेपछि मेरो चाहिँ कुरो के छ भन्नु होला भने 23 गते फरक हो, त्यो हाम्रो यथार्थ हो, त्योलाई स्वीकार गर्नुपर्छ। 24 गते बिल्कुल फरक हो, 24 गतेलाई स्वीकार गर्न सकिँदैन।
मैले यो अतिरञ्जित गरे होइन भने यसलाई अझ क्लियर पारेर तपाईँले यसलाई प्रस्ताइदिनुहोस्। 23 गतेको हिंसाको जननी राज्य हो तपाईँ जे भन्दै हुनुहुन्छ र त्यो हिंसाको जननी राज्यको नेतृत्वमा रहेका काङ्ग्रेस एमालेहरू हुन्, त्यसकारण उनीहरूसँग हाम्रो मोर्चाबन्दी वा तालमेल हुन सक्दैन। क्वेसन त मेरो त्यहाँ छ, तपाईँले त्यता केन्द्रित गर्न खोज्दै हुन्छ। एक 24 चाहिँ यो नयाँहरू जो मोर्चाबन्दीमा अथवा पार्टीका रूपमा आएका छन् उनीहरू पनि त्यो 24का अंशियार हुन्, त्यसकारण तिनीहरूसँग पनि हाम्रो सहकार्य हुन सक्दैन भन्न खोज्नुभयो तपाईँले। मैले त मेरो प्रश्न त्यो दुईटा ध्रुव बीचको प्रतिस्पर्धा हो भने यदि 23 र 24 स्वीकार्ने र नस्वीकार्ने बीचको
24 होइन, तपाईँले होइन, मेरो कुरो के छ भने 24 गतेभन्दा अगाडि अहिले जो नयाँ शक्ति र भावी प्रधानमन्त्री भनेर त्यहाँभित्रबाट प्रोजेक्सन गरिएको छ, उहाँहरूका सार्वजनिक अभिव्यक्तिहरू नेपाली समाजमा काफी मात्रामा आलोचनाका विषयवस्तु भएकै थिए। हाम्रो राज्य बलियो थियो, संवेदनशील थियो, गहिरो गरी अध्ययन अनुसन्धान गर्थ्यो भने मैले त्यस्तो अभिव्यक्त गरेँ भने म कानुनी कठघरामा जानु पर्थ्यो। किन त्यो अभिव्यक्ति दिएको लगत्तै चाहिँ नि डरलाग्दा घटनाहरू भइराखेका छन् भने त्यसको दुईटाको बिचको सम्बन्ध के थियो भनेर त अनुसन्धान गर्नु पर्थ्यो होला नि त। मेरो कुरो यति मात्रै हो होइन।
ओके
दोस्रो कुरो मैले सैद्धान्तिक हिसाबले के भनेको भने राज्य जहिले पनि चाहिँ यो राज्यको उत्पत्ति नै त्यसरी भएको।
नै मैले तपाईँलाई सोधेको अझ यसलाई साँगुरो बनाऊँ है, सर्टकटमा जवाफ चाहन्छु म, अरू थुप्रै विषय। 23 गते त हिंसाको जननी राज्य हो, त्यो राज्यको नेतृत्व गर्दै काङ्ग्रेस एमाले थिए, त्यसकारण उनीहरूसँग हामी सहकार्य गर्न सक्दैनौँ, तपाईँको आशा यही हो?
नै 23 गतेको हिंसा भएकै कारणले सहकार्य गर्न सक्दैनौँ भन्दा चाहिँ अलिकति साँघुरो विश्लेषण होला।
ओके,
मैले 23लाई चाहिँ चुनावसँग नजोडेको हो होइन।
ए मैले चाहिँ तपाईँलाई प्रश्न के गर्दैछु भने 23 र 24 को घटना पछाडिको परिवर्तनलाई स्वीकार्ने र नस्वीकार्नेहरू बिचको अब प्रतिस्पर्धा हुन सक्छ कि सक्दैन दुईटा मोर्चा बीच भन्ने प्रश्न हो।
हो अन्त यसको
त्यस हेर्दा चाहिँ नस्वीकार्नेहरूको एउटा त्यति बेलाको सरकारको नेतृत्व गरिरहेकाहरूको एउटा करिब करिब चुनावी गठबन्धन नै हुने देखिन्छ, उहाँहरूले गलत साबित गरिदिनु भयो भने भविष्यमा झन् राम्रो।
एकदमै
तर त्यो स्वीकार्नेहरूको चाहिँ फेरि नयाँ भनेर बालेन रवि कुलमानहरू यी त एउटा फेरि अर्को पार्टी बनिराखेको छ, त्यो त त्यहीँ देखिन्छ। तपाईँहरूको बनोट हेर्दा फेरि त्यसलाई स्वीकारेको पनि देखिन्छ, फेरि अलग हुनुहुन्छ।
यसकारण म यो सोध्दैछु, यो दुईटा चिजको स्वीकार्ने र नस्वीकार्नेहरू बिचको यदि स्पर्धा हुन्छ भने किन अलग अलग हुन्छन्, यी 1 र 2 भएर किन लड्दैनन् भन्ने प्रश्न हो।
पार्टी हुनुको नाताले स्वतन्त्र ढङ्गबाट चुनावमा जाने कुरो नै सही कुरो हुन्छ। गठबन्धन आफैमा त्यो पार्टीभित्रका सङ्कट मोचन गर्ने तरिकाहरू हुन्। स्वतन्त्र ढङ्गबाट जाने चाहिँ पार्टीभित्र कम सङ्कट छ र त्यसकारण हामी एक्लै जनताको मतबाट परीक्षण हुन्छौँ भन्ने स्वतन्त्र धारणा बन्ने हो। मेरो जोड के पनि अहिले फेरि पनि के छ भने अरू अरू पार्टीले के गर्नुभयो उहाँहरूको स्वतन्त्रताको रूप हो, त्यसलाई अब अनुमोदन गर्ने या नगर्ने हामी जनताको बिचमा जाँदैछौँ, त्यो जनताको क्षेत्राधिकारको कुरो भयो, मतदाताहरूको क्षेत्राधिकारको कुरो भयो।
ओके
मैले यहाँ ठिक र बेठिक भनेर बहस गर्नुको धेरै तुक हुँदैन।
ओके,
मेरो यति मात्रै कुरो हो कि चाहिँ हाम्रो अधिकतम कोसिस चाहिँ नेपाली कम्युनिस्ट पार्टी एक्लै चुनावमा जाँदा जति राम्रो हुन्छ गठबन्धन गर्दा त्यति राम्रो हुँदैन भन्ने मात्रै हो।
यसको अर्थ गठबन्धन नै भोलि नहुने सम्भावना छैन भन्ने पनि तपाईँको कुरा आयो।
त्यो त म नीति निर्माणको तहको मुख्य निर्णायक व्यक्ति पनि होइन। अब हाम्रो संरचना त्यस्तै छ, हाम्रो कार्यसंस्कृति त्यस्तै छ कि त्यो पार्टी छोड्नुपर्छ कि पार्टीले गरेको निर्णय भित्र उकुस मुकुस भएर पनि स्वीकार गर्नुपर्ने बाध्यता हुन्छ, होइन? त्यहाँभन्दा अर्को के विकल्पहरू हुन्छ र?
कि परिवर्तन गराउन सक्नु पर्यो कि स्वीकार्नु पर्यो, यो यी विकल्प रहे।
हो, कि स्वीकार गर्नु पर्यो कि छोड्नु पर्यो पार्टी। हो,
तर जो डर र एक हिसाबको आवश्यकता जस्तो देखिँदैछ नि अहिले, गठबन्धन चाहिँ आवश्यकतै हो वा डरबाट पनि प्रेरित छ, त्यसमा कति दम छ?
आवश्यकता भन्दा मैले डर बढी देख्छु। डर दुईटा डर, एउटा जनताले अभिव्यक्त गर्ने मतको आधारमा बन्ने आकार कत्रो होला, सानो होला, खिएको होला, कमजोर होला भन्ने डर। दोस्रो चाहिँ त्यसपछि आउने आकार र त्यसले निर्माण गर्ने सरकार चाहिँ कस्तो बन्ला, त्यो सरकारले हामीलाई कुन प्रकारको चाहिँ कानुनी नजरले हेर्ला। यहाँ त देखिएकै छ त, होइन? मैले यसो हेर्दाखेरि पुराना पार्टी जो 23-24 भन्दा अगाडिसम्म सत्तासीन थिए, ती पार्टीका मुख्य मुख्य राज्यमा प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूलाई मुद्दा लगाउनुपर्छ भन्ने आवाज उठिराखेकै छ। त्यो डर कहीँ न कहीँ अभिव्यक्त हुन्छ होला नै।
हजुर,
त्यो कति सही हो कति गलत हो भन्ने कुरो कानुनले फैसला गर्ने कुरो होला राजनीति हिसाबले भन्दा। अब तपाईँले अर्कोतिर हेर्नुभयो भने मैले भने 24 गतेको ध्वंस हुनुभन्दा अगाडि आएका अभिव्यक्तिहरू, संलग्न भएका पात्रका अनुहारहरू र त्यो ध्वंसलाई हेर्ने हो भने पनि त्यो कहीँ न कहीँ कानुनी प्रश्न उठ्ने देखिन्छ, त्यो त्रास त्यहाँनिर देखिन्छ। त्यसकारण आवश्यकताभन्दा त्रासले चाहिँ यो गठबन्धन बाध्यतातिर गएको हो कि भन्ने मेरो आफ्नो चाहिँ सरल विश्लेषण छ।
बाध्यतातिर। दुईटा मोडल, अब युक्रेनको मोडल र भेनेजुएलाकै मोडल, खास कुनै देशप्रति प्रो कन्ट्री कुनै देशका प्रति परस्त हुँदाखेरि के हुन्छ भनेर धेरैले भेनेजुएलाको उदाहरण दिन्छन्। सेलिब्रेटी फिगर भएर आउँदाखेरि युक्रेन के भयो भनेर दुईटै मोडल घातक देखियो। हामी कहाँ त्यो जोखिम पनि हुनसक्छ अब भन्ने एक खालको एनालाइसिस छ नि। हुन त तपाईँको भेनेजुएलाले हेर्ने दृष्टिकोण अर्को होला, अथवा यो दुईटा मोडलको जो चर्चा छ,
भेनेजुएला होइन, भेनेजुएलाको चाहिँ नाङ्गो हस्तक्षेप भन्ने कुरो छ मेरो, त्यसमा कुनै दुविधै छैन, होइन?
ओके, त्यतातिर हामी गयौँ भने झन् यो बरालिन्छ। दुईटै मोडल जो छ
हो, तर हाम्रा निम्ति चाहिँ सबभन्दा बढी सम्भावित र जोखिम चाहिँ तपाईँले भनेको अर्को उदाहरण हो युक्रेन।
युक्रेन
किनभने रसिया हिजो एउटै थियो, पछि विभाजित हुँदाखेरि जे सन्धि भयो रसिया र युक्रेनको बिचमा, त्यो सन्धिको बरखिलाफमा पछिल्लो युक्रेनको नेतृत्व गयो।
हो,
त्यस कारण त्यो सन्धिमा टेकेर रुसले आफ्नो चाहिँ स्टेपहरू चालेको हामी देख्छौँ, अध्ययन गर्दा देख्छौँ। दोस्रो कुरो आफ्नो आवश्यकता के हो भन्ने आधारमा भन्दा शक्ति केन्द्रहरूले के भन्छन्, के दिन्छन्, कति दिन्छन् भन्ने आधारमा छिमेकीसँग लडाइँ गर्न थालियो भने त्यो अगाडि जाँदै जाँदैन, त्यो ध्वंसभन्दा अर्को केही पनि हुँदैन। त्यो चिजलाई अड्कल्न नसक्ने, त्यो चिजलाई सही विश्लेषण गर्न नसक्ने र अब छिमेकी र अन्तर्राष्ट्रिय समुदायलाई ठिक दूरीमा राखेर सहकार्य गर्न नसक्ने त्यहाँको नेतृत्वको समस्या देखियो, जसको कारणले गर्दा आज युक्रेन समस्याग्रस्त देख्छु मैले।
भनेको हामी कहाँ मादुरो भन्दा पनि जेलेन्स्की जन्मिने खतरा
हो, खतरा खतरा। मादुरोले त होइन, मादुरोको त फरक प्रवृत्ति हो नि।
यो चुनावले। अनि त्यसको त हेर्ने दृष्टिकोण फरक होला, उनी प्रो चाइनिज भइदिए कि अथवा हो, त्यही त।
त्यो फरक प्रवृत्ति हो, त्यो फरक प्रवृत्ति हो।
हामी कहाँ त फेरि
मादुरोको जस्तै समस्या मानव हाम्रो नेपालमा आयो भने एउटा शक्ति राष्ट्रले आएर टिपेर लान पाइन्छ भन्ने कुरो कुन सही हुन्छ?
त्यो त वकालत नै सर्वथा खारेज योग्य छ होइन, तर खास गरी कुन देशप्रति टिल हुने नेतृत्व आयो भने पनि त्यो त जोखिम हुन सक्छ भन्ने उदाहरण पनि हुन सक्ला।
हो हो, त्यस कारणले त्यो त आजको दुनियाँ त्यस्तो छ।
त्यसको तपाईँ र हाम्रो काफी बहसको अर्को विषय बन्न सक्ला।
तर हाम्रोमा बढी जोखिम र खतरा चाहिँ जेलेन्स्की जन्मिने खालको,
एकदमै एकदमै एकदमै।
यसको चाहिँ डिलमै हामी पुग्यौँ।
होइन, एउटा परिपक्व नेतृत्व यदि राज्यको मुख्य ठाउँमा थिएन भने, यो पछिल्लो 23-24 पछिको घटना गरेको जो एउटा लामो राजनीतिक इतिहास, लामो अनुभवबाट हामीले आउनुभएको व्यक्तित्व राष्ट्रपति बनायौँ हो।
हो,
यदि त्यो ठाउँमा एउटा करिस्मेटिक राजनीतिक आन्दोलनको अनुभव नभएको, इतिहासमा राजनीतिक आन्दोलनमा योगदान नभएको र तत्काल प्रचार र चाहिँ सेलिब्रिटी रूपमा आएको राष्ट्रपति हुन्थ्यो भने हाम्रो मुलुकको भविष्य के हुन्थ्यो? चित्र त आइसक्यो नि, चित्र त आइसक्यो, देखिएन। यो कुरो त गहिरो गरी बुझ्नु पऱ्यो नेपाली समाजले। मेरो विचारमा त्यो ठाउँमा त्यस्तै करिस्मेटिक तर राजनीतिक आन्दोलनमा योगदान र इतिहास मतलब अनुभव नभएको व्यक्ति थियो भने हाम्रो देश त गइसकेको थियो त।
अब एउटा जो पृष्ठभूमि मैले बताएको छु त्यस पछाडि म पार्टी संरचनामा छिर्छु। कुनै पनि राजनीतिक दलको निश्चित अवधि लेखिएर आएको जस्तो खालको अवस्था देखिन्छ। हुन त तपाईँ सांसारिक विषयमा विश्वास नगर्ने पात्र हुनुहुन्छ। हामी कहाँ प्रजा परिषदको पनि इतिहास देखियो, अवधि कति थियो रहेछ। त्यस पछाडि पार्टीहरू 6-7 साल पछाडि नेपालमा जन्मे, इतिहास कति लामो नै छ र 0.75 एक शताब्दी पनि हामी कहाँ छैन होइन।
100 वर्ष छैन।
तिनीहरूले कति भोगविलास गरे, पञ्चायत सुरु भयो, राप्रपाको एक खालको जगजगी र पञ्चहरूको एउटा जगजगी थियो 46-47 पछाडि, त्यो पनि अन्त्य भयो। र अब यी दलहरूको चाहिँ अवधि, माओवादी आयो फेरि 63-64बाट, त्यसको पनि निश्चित अवधि देखियो। यसको अवधि चाहिँ 46-47 पछाडिको राजपाठमा एक हिसाबको राज्य सत्ता चलाइराखेकाहरूको अवधि करिब करिब अब सकियो, यो पानी ढलो हो र यसपछि अब अर्को जन्मिन्छ भन्ने व्याख्याहरू छन् यसको धेरै कोणबाट। त्यसका प्रति तपाईँ कति कन्भिन्स हुनुहुन्छ? यो बिन्दु हो अब भन्छन्।
कुनै पनि वस्तु राजनीतिक पार्टीलाई पनि एउटा वस्तु मान्दा उसको अस्तित्व त्यति बेलासम्म हुन्छ जति बेलासम्म ऊ उसका प्रतिकूलताहरूसँग लडेर आफूलाई चाहिँ योग्य बनाउँछ। हामीले पढेको साइन्स त्यही हो, होइन? जब उसले सङ्घर्ष गरेर आफूलाई प्रकृति र समाज अनुकूल बनाउँदैन, राजनीतिक पार्टी भन्ने जो हामीले वस्तु मान्ने हो भने त्यो कमजोर भएर त्यो विघटित भएर जान्छ नै। यो अनिवार्य नियम हो। त्यसकारण मैले पछिल्लो समय के विषयवस्तुलाई अलिकति बढी पैरवी गर्न खोजिराखेको छु भने दुईटा कुरो। एउटा राजनीतिक पार्टी भनेका चाहिँ त्यो समाजमा रहेका विभिन्न वर्गहरूको निश्चित निश्चित वर्गहरूको प्रतिनिधित्व र नेतृत्व गर्ने निश्चित निश्चित पार्टीहरू भन्छन्। नेपाली समाजमा बनेका पार्टीहरूले चाहिँ त्यो जुन वर्गको मुक्तिका निम्ति काम गरेको आन्दोलनको अवधिसम्म त्यो वर्गसँग सहकार्य हुने, सम्बन्ध राम्रो हुने, जब त्यो आन्दोलनको बलमा उनीहरू सत्तासीन हुन्छन् त्यो जुन वर्गको जगमा बनेको त्यो वर्गलाई बिल्कुल व्यवस्था गर्ने, यस कारणले कमजोर हुँदैछन्। यहाँ करेक्सन गर्न सकेनौँ भने जतिसुकै मैले चाहिँ पार्टीहरूको होइन 175 वर्ष या कति वर्षको पार्टीहरूको वकालत गरेँ तिनीहरू बच्दैनन्, बच्दैनन्। म एउटाले कहाँ थापेर बच्छ र बच्दैन हो बोल्ने एउटा मैले त्यो कारणले कमजोर हुँदैछन् एउटा, त्यसमा करेक्सन भएन भने एउटा।
अब यो बस्ने या नबस्ने ठाउँमा पुगेको हो कि नेपाल? शर्त चितो आयो।
दोस्रो, राजनीतिलाई, राजनीतिक पार्टीलाई, चुनावलाई हामीले मुद्दामा फर्काएनौँ। अझ के मुद्दामा हो हामी चाहिँ चुनावमा चाहिँ 79 सालमा के मुद्दा लिएर गएको थियौँ? त्यो मुद्दा हामी सत्तापक्षी हुँदा या हामी प्रतिपक्षी हुँदा कति सम्बोधन गऱ्यौँ र आज फेरि अर्को के मुद्दा लिएर जान्छौँ भन्ने कुनै लेखाजोखा छ? के पनि लेखाजोखा छैन। जब चाहिँ राजनीति, राजनीतिक पार्टी र चुनाव जस्ता चाहिँ राष्ट्रिय पर्वहरूमा जब हामी मुद्दामा बहस गर्दैनौँ, मुद्दामा फर्काउँदैनौँ, के हुन्छ त भन्दा सैद्धान्तिक टाटपल्टाइ हुन्छ। आजको स्थिति सैद्धान्तिक टाटपल्टाइ हो। त्यो सैद्धान्तिक टाटपल्टाइले के गर्छ त भन्दा बिना जगका लोकप्रियतावाद शक्तिहरू चाहिँ उदय हुने खतरा हुन्छ, त्यो पनि अस्थायी हो। त्यसो भएर मैले यो दुईटा तथ्य राखेँ, एउटा वर्गसँगको सम्बन्ध, दोस्रो मुद्दा केन्द्रित राजनीतिबाट जब हामीले त्यसलाई लिकमा ल्याउँदैनौँ, त्योलाई आफ्नो चाहिँ लयमा फर्काउँदैनौँ, हामीले केही गरे पनि हामीले आफूलाई बचाउन सक्दैनौँ।
अहिलेको तपाईँहरूको स्थिति के हो? मैले यो सोधेको।
अहिले फाइनल भएको स्थिति होइन, फाइनल भएको स्थिति होइन, एकदम मृतप्राय भयो भन्न पनि सकिँदैन, तर हाम्रो दिशा चाहिँ सकारात्मक दिशा समातिराखेका छैन।
दिशा र दशा नै यो हो कि यिनीहरूको अब यो पानी ढलो, यस पछाडि यिनीहरूको भोगविलासको अवधि सिद्धियो भन्ने नै छ कि एउटा कोण एउटा धार?
होइन होइन, तपाईँको राजनीतिलाई व्यवसाय बनाउने, राजनीतिलाई अकुत सम्पत्ति कमाउने माध्यम बनाउने, राजनीतिलाई चाहिँ त्यही अकुत सम्पत्ति नै चाहिँ सोसल स्ट्याटस हो भनेर समाजमा रबाब देखाउने जो सामन्ती तरिका छ त्यो हुँदासम्म त यसलाई किन बोक्नु पऱ्यो, भत्काइदिए हुन्छ होइन।
मै लाग्छु भत्काउन, लागिराखेकै छु होइन। त्यहाँ पार्टी भन्ने चाहिँ जे गरे पनि सही हुन्छन्। लामो इतिहास भएका पार्टीहरूले चाहिँ जुनसुकै चाहिँ अपराध गरे पनि तिनलाई काँधमा बोक्नुपर्छ भन्ने हो भने त हामीले समाजप्रति अपराध गरे हुन्छ नि। त्यो म यस्तो पात्र हो भूपालजी भनिराखेको छु। मैले कङ्ग्रेस एमाले या अरूको कुरो गरेँ होइन। मैले तल कार्यकर्ताहरूलाई चाहिँ कुराकानी गर्दा आन्तरिक हिसाबले बाहिरी हिसाबले हाम्रो पार्टीभित्र पनि सुशासनको पक्षमा या भ्रष्टाचारको प्रश्न उठेको कुनै नेता छ र बाइचान्स त्यसले टिकट पानी त्यसलाई हराइदिनुहोस् भनेको छु मैले त।
तपाईँ एउटा तथ्यसहित यो भनिदिनु लेखनाथजी, अब खुलाम खुला कुरा गरौँ। राणा शासन ढल्दा त्यो बेलाको रजगज गर्ने शक्ति आजको दिनमा छैन, पञ्चायत ढल्दाको शक्ति छैन, 62-63 पछाडि पुरै राजतन्त्र समूल रूपमा ढले पछाडि आएको माओवादी शक्ति पनि आज कहाँ छ कहाँ छ त्यो पनि छैन, त्यसलाई तपाईँहरूले अन्यथा लिनुहुन्न भने।
हो,
अथवा 46-47 पछाडिको चाहिँ एउटा फेजमा आएको शक्ति निरन्तर रूपमा घुमिफिरी तिन चारवटा जो छ तिनीहरूलाई यो जेनजी आन्दोलन पछाडि चाहिँ तिनीहरूको अवधि सकियो भनिँदैछ। तपाईँको प्रोजेक्सन के, तिनीहरूको अवधि सकिएको छैन भन्ने हो या सकिएको छ भन्ने? तपाईँ कन्फ्युजनको कुरा गरिदिनु भयो मलाई।
अवधि होइन, अवधि अन्तिम म्याथमेटिकल एन्सरबाट सकिएको छैन।
ए
म्याथमेटिकल एन्सर भन्छ नि, ओ प्रभावको हिसाबले पनि सिद्धिएको छैन।
हजुर, प्रभावको हिसाबले सकियो कि सकिएन? ए
हामी यो चुनाव पछाडि यसको बारेमा अलिकति कङ्क्रिट तथ्याङ्कसहित बहस गर्न सक्छौँ, तर अहिले चाहिँ गणितीय हिसाबले र प्रभावका हिसाबले पनि सकिएको निष्कर्ष निकाल्न सकिँदैन।
हजुर,
तर मेरो कुरो के छ भने जोखिममा काफी मात्रामा छ।
ओके। पार्टीको चरित्र र संरचनाको कुरामा अब म छिर्छु। मसँग करिब 5-10 मिनट छ, यो 10 मिनटमा कति सकिन्छ। माओवादी अथवा कम्युनिस्ट सोलोडोलो रूपमा गरौँ, उनीहरूले वर्ग चरित्रको कुरा गर्छन् होइन त? अझ सर्वहारा वर्गको वकालत त तपाईँहरू स्वयं तपाईँहरूको मोटोमै त्यो छ। मलाई एउटा अचम्मको सोचाइ के लाग्छ भन्दाखेरि नि, सर्वहारा वर्ग सधैँभरि संसारमा सर्वहारै भएर मात्रै बसिरहन्छ कि त्यसको वर्ग परिवर्तन गराएर अर्को वर्गमा परिणत गराउने उद्देश्य हो तपाईँहरूको?
होइन, तपाईँको यो कुरो सिधा छ। हिजो मार्क्स एङ्गेल्सले कम्युनिस्ट घोषणापत्र लेख्दै गर्दा 1848मा सर्वहारा वर्गको, किनभने त्यहाँ त औद्योगिक पुँजीवादको विकास हुँदै थियो, त्यहाँ जुन ढङ्गबाट चाहिँ सर्वहारा वर्गको ठुलो चाहिँ एउटा आकार देखियो जसलाई उदयमान नयाँ वर्ग भनेर परिभाषित गरियो, त्यही चरित्रको सर्वहारा वर्ग आज दुनियाँमा छैन, त्यही चरित्रको।
ठिक छ। मैले सपाट रूपमा साँगुरो बनाएर 64 अथवा 52 पछाडिको तपाईँहरू 63सम्म आउँदाखेरि जो वर्गको वकालत गर्ने र आजको दिनमा अब माओवादी त छैन, जो मूलको पार्टी तपाईँहरू हुनुहुन्छ यसले आजको दिनमा पनि सबैभन्दा तल्लो वर्गको वकालत गर्ने पार्टी होइन त यो।
हो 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 हो
त्यो तल्लो वर्ग चाहिँ त्यति बेला भनेको तल्लो वर्ग पनि आज त वर्ग विकसित भएर त्यो कमसेकम मध्यम वर्गमा पुग्नु पर्थ्यो होला नि त। तपाईँहरूको पार्टीको संरचना पनि त्यो पुग्नु पर्थ्यो होला नि त। नेता त्यो वर्गमा अथवा त्योभन्दा उपल्लो वर्गमा पुग्यो, त्यो वर्ग त त्यहीँको त्यहीँ रह्यो, त्यसको स्तर वृद्धि,
एकदम हामीले गरेको बहसै यही हो कि आधारभूत तहको जनता जो पसिना बगाएर खान्छ,
त्यसको वर्ग स्तर उन्नति हुनु पर्दैन थियो।
होइन होइन, पसिना बगाएर खाने वर्ग चाहिँ पसिनै नबगाइकन खाने वर्गमा विकसित गर्ने भने होइन, होइन हो।
अनि सधैँ निम्न आर्थिक अवस्थाको वर्गलाई त परिवर्तन गरेर मध्यम आर्थिक वर्षमा स्तर उन्नति पनि त होला नि त। यसको अर्थ
मैले भनेको, मैले त होइन त मैले तपाईँले भनेको कुरो भाव त बुझेँ, मैले कति अभिव्यक्त गर्न सकौँला।
अर्को कोणबाट सोध्दैछु कि म तपाईँलाई। ओके ओके। अथवा गरिब वर्गको वकालत गर्ने तपाईँहरू त्यो गरिबलाई गरिब नै रहन नदिएर मध्यम अवस्थाको वा धनी पुर्याउने लक्ष्य हो नि।
होइन, गरिब जो समुदाय छ अथवा तल्लो वर्ग छ जो आज पनि श्रम गरेर पनि बाँच्न धौधौ छ भने त्यसको जीवन स्तर विकसित गर्ने भनेकै हो।
अनि यति वर्षमा त्यो विकसित भएर तपाईँहरूको पार्टीको चरित्र पनि मध्यम वर्गको वकालत गर्ने ठाउँमा पुग्नु पर्थ्यो कि त्यो जन्मिराख्ने अवस्था बनाउनु पर्थ्यो?
हो हो,
प्रश्न यो।
काफी मात्रामा यो प्रश्न छ। हामीले पार्टीभित्र पनि यही छलफल गरेका छौँ। मैले अघि नै भने हाम्रो पार्टी पनि त्योबाट चाहिँ बिल्कुल फरक छ भने होइन नि, वर्ग धरातल हामीले छोड्यौँ।
अनि अहिले तपाईँहरूको पार्टी हेर्छु यो 17वटा घटक मिलेको छ, टाउको हेर्छु रावणको जस्तो 10वटा टाउको देखिन्छ, तिनीहरूको पृष्ठभूमि र स्कुलिङ आएर त्यहाँ केन्द्र जो बनेको छ नि, ओहो हो,
एउटा चाहिँ नेपाली होइन, हाम्रो पार्टीमा तपाईँले भनेको विषयवस्तुसँग मैले होइन भनेर प्रतिवाद गरेर समाजले धेरै रुचाउँदैन।
शब्दै प्रयोग गरेर पनि लज्जा लाग्छ, तथ्यले त्यसलाई पुष्टि गर्दैन नि।
किनभने पार्टी खास पार्टीको रूपमा रहेका दुईवटा हो, अरू चाहिँ पार्टीको नाममा बनेका सानसाना चाहिँ विचार समूह चाहिँ अब शक्तिहरू हुन्। यसलाई साथीहरूले अन्यथा मान्न पर्दैन। त्यो अधिकांश माओवादीबाटै विभाजित भएका समूहहरू हुन् फेरि अधिकांश, होइन? अथवा यता चाहिँ मूल चाहिँ एकीकृत समाजवादीबाट नै पैदा भएका हुन्, होइन?
अथवा एकीकृत समाजवादीको वर्ग चरित्र र तपाईँहरूको स्कुलिङ वर्ग चरित्रै फरक छ नि फेरि,
फरक हुने हो।
त्यसले करिब मध्यम आर्थिक अवस्था भएकोहरूको वकालत गर्छ, तपाईँहरूले रुटको वकालत गर्नुहुन्छ।
ऐतिहासिक ऐतिहासिक हिसाबले फरक हो, तर आज चाहिँ प्रतिस्पर्धाको माध्यमबाट अगाडि जाने भनिसकेपछि एकै ठाउँ भयो नि त। यस अर्थमा त्यहाँ मैले यहाँ के भन्न खोज्दै थिएँ भने मेरो चाहिँ अलिकति फरक मत भन्नुहोस् कि विचार भन्नुहोस्,
यो आफैमा अपडेट छैन भने तपाईँ कसरी विश्वस्त हुनुहुन्छ कि यो हाम्रो युग सकिएको छैन, अझै पनि चुनाव चाहिँ पर्ख्यौँ भन्दै हुनुहुन्छ भन्ने मेरो प्रश्न हो कि। त्यसकारण पार्टी संरचना मैले लगेको चाहिँ
यो नै ठाडो भाषामा
फेरि आफैले आफूलाई कमजोर गराउनु पनि भएन।
नै खरो टिप्पणी गरेर सिद्धियो भन्न सिद्धिएला सकिएला, तर त्यसको चाहिँ जगमा जाँदाखेरि मैले तर्क गरेको, जगमा पुगेर तथ्यमा आधारित तर्क गर्न चाहिँ चुनाव पछाडि जाउँ न।
तर खोलाको औसत नापेर हामी ए औसत चाहिँ यति मिटर मात्रै रहेछ, नडुबिने रहेछ भनेर गइयो भने त खोलाको औसतले त डुबाउँछ, मान्छे मार्छ।
होइन, डुब्दाखेरि पनि पौडी खेलेर निस्किनु जान्नु पऱ्यो नि त। मैले भन्दै थिएँ भूपालजी, एकदम गम्भीर कुरो। आज 17वटा पार्टी भन्नुभयो नि, ती हरेक साथीहरूले एउटा एउटा पार्टी बनाउने इच्छा शक्ति किन राखेर फेरि चाहिँ एकतामा आउनुभयो होला भन्ने विषयवस्तु चाहिँ राजनीतिक शास्त्रमा हाम्रो नेपाली समाजको भविष्यसँग जोडेर गम्भीर र तिखो टिप्पणी गर्नुपर्ने छ। म यो ठान्छु है, यो ख्याल कुरो होइन, यो एकदमै पोजिटिभ कुरो पनि होइन यो,
चित्त दुखाउनु होला नि उहाँहरूले चित्त दुखाउनु होला।
खैर जेसुकै गर्नु। दोस्रो कुरो, सबै मान्छेले आज पार्टी खोल्ने र सबै मान्छे चाहिँ राजनीतिमा आएर सबै मान्छेलाई सांसद र मन्त्री चाहिने किन भएको? मैले त्योभन्दा बाहिर निस्केर हेर्दा किन भएको हो?
त्यता किन जानु पर्यो? तपाईँको अहिलेको पार्टीको 2500 केन्द्रीय सदस्य
हो नै किन भएको भन्दा लो मानौँ एउटा चाहिँ पत्रकार छ भने पत्रकारिताको क्षेत्रबाटै इमान्दारपूर्वक नेपाली समाजको सेवा गरे हुँदैन। अर्को एउटा सुरक्षा निकायको चाहिँ अब तपाईँको चाहिँ पूर्व चाहिँ कर्मचारी या अधिकृत छ भने त्यही अनुभवबाट नेपाली समाजको चाहिँ सेवा गरे हुँदैन। एउटा सामाजिक अभियन्ता कलाकार छ भने कलाकारिताकै क्षेत्रबाट नेपाली समाजको सेवा गरे हुँदैन। ती सबै राजनीतिमा आउने सांसद हुने मन्त्री हुनुपर्छ। किन यो भएको हो?
होइन, त्यता राजपाट लिने ठाउँको नजान्नुहोस्, तपाईँको पार्टीभित्रै जिम्मेवारी लिने मामिलामा मैले तपाईँहरूको यो 2500 2400 900 2500 नै भन्नु पर्यो, यो घोषणा भएपछि हेरेको हुन त 4000सम्म नै पुर्याएको इतिहास छ।
हो हो हो।
तपाईँहरूले चिन हेरेको त यहाँ त ओहो हो छिछि दूर दूर गर्नुपर्ने अवस्था रहेछ के।
चिनसँग त यो बिल्कुल कुनै तुलनै हुँदैन। यो तुलना गऱ्यो भने त्यो हास्यास्पद कुरो हुन्छ, त्यता नजाउँ। अब हाम्रो पार्टीको गम्भीर समस्या भने हो हो
8-10 करोड त सदस्य भएको पार्टी त्यो अवस्थामा छ। त्यहाँ हेर्नुहोस् 205 जनाको पूर्ण सदस्य छ,
नै, मैले भनेको हाम्रो समस्या के हो भन्नुलाई भूपालजी भने सङ्गठनात्मक हिसाबले तदर्थवादमा चल्ने हाम्रो समस्या हो।
सबैलाई भाग पुर्याउनु पर्यो
तदर्थवादमा चल्ने र त्यहाँ विधान नबन्ने, बनिहाल्यो भने पनि त्यो कार्यान्वयन नहुने, अनि खास खास नेताहरूको चाहिँ मर्जीमा सङ्गठनको निर्णय गर्ने र त्यसले हामी चाहिँ कमजोर हुने, ओह्रालो लाग्ने र चाहिँ आयु सिद्धियो भनेर समाजलाई बहस गर्ने विषयवस्तु दिने आफैले हामीले दिएको विषयवस्तु हो नि त्यो, होइन?
आफै आफ्नो आयु आफै सकिएको विषय भयो।
त्यसकारण आज भनिएको कुरो चाहिँ 2500 भनेको चाहिँ महाधिवेशन आयोजक समिति भनिया हो, केन्द्रीय समिति भनिया होइन, होइन? मैले एकदमै शब्दावलीको प्रयोग गरेको होइन।
हजुर।
त्योभन्दा यता चाहिँ कार्य सम्पादन समिति भनेर चाहिँ 500 समथिङ वरिपरिको बनाउने भन्ने मैले सुनिराखेको छु, होइन? त्यो हामीसँग त्यति औपचारिक छलफल पनि धेरै भएको मैले देख्दिनँ। पर्सि 29 गते चाहिँ फेरि अब अनुमोदन गराउनेहरूले सायद बहादुर भवनले केही चिज माग्छ होला, होइन? त्यो अनुमोदन गराउनका निम्ति हाम्रा हस्ताक्षरहरू चाहिने होला त्यो बहादुर भवनलाई। त्यस कारण नत्र एक दिनमा 2000 मान्छे बोलाएर त्यहाँ के धारणा बन्छ, होइन? त्यसो भएको हुनाले गम्भीरतापूर्वक हाम्रो पार्टी मुख्यतः सङ्गठनात्मक हिसाबले तदर्थवादको कारणले समस्याग्रस्त भएको छ। विधान बन्दैन, बनेको विधान हामी कार्यान्वयन गर्दैनौँ। नेताहरूको बोली नै, नेताहरूको भाषण नै, नेताहरूको निर्णय नै विधान हो भनिदिन्छौँ। यसलाई नसच्याउँदासम्म हामीले लय पक्रँदैनौँ।
यो चाहिँ पार्टी सत्ता अथवा देश त सानो छ, देशको सत्ता ठुलो भएर चाहिँ समिति पनि ठुलो भएको अनि विचार चाहिँ सानो भएर संरचना फुलेको त होइन।
होइन नि, एउटा कुरो राजनीतिलाई लोभ पापको केन्द्र बनाइयो। मैले अलिकति सङ्केत गरेँ, लोभ पापको केन्द्र बनाएपछि हुने यस्तै हो नि। दोस्रो, राजनीतिबाट बिदा कोही हुन मान्दैन, एक्जिट हुनु पर्दैन इन्ट्री हुनका निम्ति कोही हुनै मान्दैन। लोभ पापको अर्को एउटा उदाहरण पनि त होला
सबैभन्दा बढी प्रभावित त्यही चिनिया कम्युनिस्ट पार्टीबाट हुने, त्यसले अङ्गीकार गरेका राम्रा कुरा कुनै छैन।
हो। उसले कति जति चाहिँ इन्ट्री गराउने हो लगभग त्यति नै प्रतिशत उसले एक्जिट गर्ने विधान बनाएको छ नि त।
49 51 हो।
अनि हामीले त्योबाट सिक्यौँ हुँदैन त, होइन? महिनाको 10औँ टोली हामी चाइना भ्रमण जान्छौँ, भात खाएर फर्किन्छौँ, त्यहाँको चाहिँ विकास हेरेर फर्किन्छौँ, त्यहाँका राम्रा कुरा ल्याएर यहाँ एप्लाई गरे हुँदैन त, होइन?
अरू केही होइन। कम्युनिस्ट पार्टीको सदस्य कसलाई दिने र कसलाई नदिने भन्ने मात्रै चिनिया कम्युनिस्ट पार्टीबाट सिक्ने हो भने हामी धेरै शुद्धिकरण हुन्छौँ।
म सक्छु निर्णायक र निचोड चाहिँ यो तपाईँहरू निर्णायक मोडमा, निर्णायक बिन्दुमा चाहिँ हुनुहुन्छ।
एकदम।
पार्टीहरू जीवित रहने, यिनीहरूको प्रभाव जीवित राख्ने वा नराख्ने भन्ने अवस्था यो अवस्थामा चाहिँ आयो।
हो, आफूलाई पुनर्विचार गरेर कैयौँ कमजोरीहरूको आत्मसातीकरण गरेर एक्जिट हुने ढोका राजनीतिक पार्टीहरूले खोल्दै नयाँ सम्भाव्यताको चाहिँ खोजी गरेनन् भने मैले खतरा देख्छु।
त्यो खतरा घन्टी बजो,
खतरा देख्छु मैले, निकै अप्ठ्यारो देख्छु।
हस् हस्, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो लेखनाथ न्यौपाने, नेपाली कम्युनिस्ट पार्टीको एकजना युवा कडा क्रान्तिकारी नेता जस्तो हामीलाई लाग्छ। उहाँसँग हामीले खास गरी चुनाव, त्यो चुनावबाट आउने सम्भावित समीकरणहरू, शक्ति समीकरणको विषय, स्वयं पुराना र मूलधार भनिएका पार्टीहरूको अबको जीवन, यसलाई केन्द्रित गरेर संवाद गरेका छौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।